धन्य गुरुबार साथै प्रभुका जनहरू, प्रभुका दास, प्रभुका दासीहरूको बिचमा म अभिवादन गर्न चाहन्छु। जय मसीह। अब परमेश्वरले यो मौका दिनुभएको छ अनि परमेश्वरको सेवा गर्ने, परमेश्वरले दिनुभएको मौकामा चाहिँ हामीले परमेश्वरको सेवा गर्नुपर्छ। र आज तपाईँहरूको बिचमा मैले आज दिदीबहिनीहरूको बिच धेरै सधैँ हाम्रो बिचमा दिदीबहिनीहरू हुनुहुन्थ्यो, आज दिदीबहिनी कम छन्, दिदीबहिनीको बिचको वचन लिएर आएको थिएँ। अनि दिदीबहिनीहरू आज दाजुभाइले पनि सुनेर दिदीबहिनीलाई के उत्साह दिनुपर्छ, दिदीबहिनी कस्तो हुनुपर्छ र के ठिक रहेछ के बेठिक रहेछ, कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि आफ्नो परिवारमा आफ्नो श्रीमतीमा बताउन सक्नुहुनेछ, सिकाउन सक्नुहुनेछ। अनि यहाँ चाहिँ हामी आज तपाईँहरूको बिचमा चाहिँ एउटा स्त्रीहरूको साँचो सुन्दरता, मेरो शीर्षक छ स्त्रीहरूको साँचो सुन्दरता। साँचो सुन्दरता चाहिँ के हो त स्त्रीहरूको भन्ने विषयलाई लिएर दुईवटा पोइन्टमा अनि शाखा पोइन्टमा म तपाईँहरूको बिचमा व्याख्या गर्नेछु। र हामी यसरी यसो हेर्दाखेरि सबलाई हामी सुन्दर देख्छौँ, सुन्दरता देख्न सबैलाई मनपर्छ। कस्तो छ भन्दा पहिलो हाम्रो नजर त्यो अनुहारमा जान्छ, कति राम्रो रहेछ भनेर हामी भन्छौँ, अनि त्यो सुन्दर रहेछ भन्छौँ। हामीले बाहिरीको कुरा प्रष्टसँग देख्छौँ, जे देखेको छौँ त्यही भन्छौँ हामी, त्यसको प्रतिक्रिया पनि दिइहाल्छ, कस्तो राम्रो, कति सुन्दर भनेर भन्छौँ। र राम्रो कपडा लगाउँदा अनुहारमा मेकअप गरेर चाहिँ सुन्दरता देखेका हुन्छौँ, सुन्दरता भएको हुन्छ। अनि हामी आफूले आफूलाई चाहिँ म कति सुन्दर छु भन्ने ऐनामा हेर्दाखेरि आहा राम्रो भयो भनेर सुन्दरताको आफूले आफूलाई पनि वर्णन गरिराखेको हुन्छ। अनि एकले अर्कालाई अहिले पनि तपाईँ हामीले हेर्न सक्नुहुन्छ, यसो हेर्नुहुन्छ यो जुनमा कस्तो सुन्दर कस्तो राम्रो रहेछ भनेर त्यो मनमा अरू केही नआए पनि त्यो भित्र आउँछ, आइराखेको हुन्छ। अनि हामीले भनि पनि राखेको हुन्छ। छेउमा साथी छ भने हेर्दा कति सुन्दर छ आज पहिलोचोटि आएको भनेर काने खुसी गरिराखेको पनि पाउँछौँ। चर्चमा पनि त्यो हामीले कतिचोटि पाएको हुन्छ। र कस्तो अनि कस्तो चाहिँ छ त त्यो सुन्दरता चाहिँ कसरी चाहिँ देखिएको छ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। र तपाईँ हामीले पनि म कस्तो छु र यो सुन्दरता भनेको चाहिँ के होला, कसरी कस्तो देखिएको छु भन्ने कुरामा एकदम भित्रसम्म लागेको छ भने यो सुन्दरता चाहिँ सधैँभरिको लागि चाहिँ रहन्छ भनेर चाहिँ हामी भन्न सकिँदैन। यो सुन्दरता चाहिँ के हुन्छ, रहँदैन। एकछिन देखिएको यो बाहिरी सुन्दरता चाहिँ हटेर जान्छ। कसरी हट्छ भने चाहिँ हामी जवान हुँदाखेरि, भर्खरको हुँदाखेरि हाम्रो फेसहरू स्किनहरू फरक थियो, अहिले त्यो हराउँदै गएर अलिक अर्कै अर्कै भइरहेको छ, त्यो सुन्दरता मेटिँदै गएको हुन्छ। अनि हामी अलिक काम गरेर थाकेर अलिक के गरेर आयो भने त्यो हाम्रो सुन्दरताहरू चाहिँ राम्रो देख्दैन, हामी निराश भएको थकित भएको हाम्रो त्यो फेसले देखिरहेको हुन्छ। यो हटेर जान सक्छ, सधैँभरि एकै नासको एउटै हुँदैन, यो चाहिँ बितेर जानेछ। त्यसमा त स्त्रीहरूको साँचो सुन्दरता चाहिँ कस्तो चाहिँ हुन्छ त? धेरै खोज्ने भनेको स्त्रीहरूले नै हो, राम्रो हुनको लागि, बनाउनको लागि स्त्रीको लागि चाहिँ धेरै मेकअपका सामानहरू अनि त्यो डेकोरेसनका अनि त्यो चाहिँ महिलाहरूलाई चाहिने आवश्यक चिजहरू भनेर चाहिँ त्यो चाहिँ एकदमै संसारमा किन्न र महँगो मूल्यमा पर्ने चिजहरू चाहिँ स्त्रीहरूका महिलाहरूका लागि नै धेरै चिजहरू चाहिँ बजारमा पाइन्छन्। ठुल्ठुलो सपिङ सेन्टरहरूतिर गएर हेर्दाखेरि पनि महिलाहरूका सामानहरू प्रशस्त हुन्छन्। अनि स्त्रीको साँचो सुन्दरता चाहिँ कस्तो हुन्छ त? त्यो बाहिर देखाएर राम्रो बनाउने सुन्दरता हो कि के हो त भनेर आज हेर्छौँ। त्यो सुन्दरता चाहिँ कहाँ छ त? त्यो सुन्दरता चाहिँ आज हामी परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। र यो हाम्रो बाहिर देखेको सुन्दरता चाहिँ सुन्दरता होइन, त्यो चाहिँ के हुन्छ, हटेर जान्छ, बिलाएर जान्छ, सकिएर जान्छ भन्ने कुरा आज हामी हेर्दैछौँ। नारीको चाहिँ हामी सुन्दरतालाई चाहिँ नेपाली भाषामा चाहिँ कसरी भन्छ, भाषामा चाहिँ मान्छेले चाहिँ कसरी व्याख्या गर्छ भने चाहिँ नारी चाहिँ सौन्दर्य आदर्श भनेको चाहिँ महिलाहरूमा जीवनमा सानैदेखि, सानै उमेरदेखि चाहिँ उनीहरूको चाहिँ के हुन्छ, शारीरिक आकर्षण हुन्छ। त्यसलाई आकर्षण बनाउनको लागि स्थापित गुणहरू हुन्छ। त्यो शरीरलाई चाहिँ आकर्षित बनाउनको लागि चाहिँ स्त्रीहरूको चाहिँ त्यहाँ गुणहरू हुन्छन्। के गर्दा चाहिँ आकर्षित हुन्छ भने ती गुणहरू चाहिँ को सन्दर्भमा चाहिँ सुन्दरताको चाहिँ मापदण्डहरू चाहिँ त्यो चाहिँ एक चाहिँ के हो, विशिष्ट सेट हो। त्यो मापदण्ड चाहिँ त्यो महिलाहरूको चाहिँ आकर्षित गर्नको लागि चाहिँ आकर्षण गर्नको लागि बनाएको चाहिँ त्यो स्थापित गरेका ती गुणहरू के के गुण छन् महिलाहरूको, त्यो गुणलाई चाहिँ के छ सुन्दरताको मापदण्डमा चाहिँ के गरेको हुन्छ, एउटा विशिष्ट सेट गरेर चाहिँ बनाएको हुन्छ। तर बाइबलले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ मानिसहरूले चाहिँ के भन्छन्, त्यो केटी मान्छेको यो रहेछ, त्यो रहेछ, यस्तो रहेछ, उस्तो रहेछ भनेर ती गुणहरूको वर्णन गरेर चाहिँ सुन्दरता हो भनेर चाहिँ व्याख्या गरेको हामी पाउँदछौँ। र त्यो चाहिँ बाइबलले चाहिँ के भन्छ त यहाँ भन्दाखेरि भित्री सुन्दरता सबै परि भए तापनि बाइबलले चाहिँ शारीरिक आकर्षणले चाहिँ अस्वीकार गर्दैन। भित्री चाहिँ त्यो भित्र सुन्दरता चाहिँ छ। नारीहरू स्त्रीहरूमा चाहिँ भित्री सुन्दरता चाहिँ छ भने शारीरिक आकर्षणले चाहिँ अस्वीकार गर्दैन। शारीरिक रूपमा पनि राम्रो छ तर उसको भित्री नै राम्रो छ भने त्यो बाहिर राम्रो छ भन्ने कुरा चाहिँ बाइबलले पनि भन्छ। तर भित्र राम्रो, बाहिर राम्रो भित्र नराम्रो भएको छ भने कि भित्री कुरा राम्रो छ भने, भित्री चाहिँ सुन्दरता छ भने चाहिँ त्यो चाहिँ राम्रो हो भनेको। भित्री सुन्दरता चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ पहिलो बुँदा पहिलो नम्बरमा छ, तपाईँहरूको बिचमा म पहिलो नम्बरमा ल्याउने छु, परमेश्वरको भयमा जिउने। स्त्रीहरूको साँचो सुन्दरता चाहिँ के हो त भनेपछि परमेश्वरको भयमा जिउने। परमेश्वरको भय भनेको चाहिँ भयलाई चाहिँ डरमा होइन कि आदरमा, रेस्पेक्ट गर्ने, परमेश्वरलाई चाहिँ एकदमै मान्ने, रेस्पेक्ट गर्ने, परमेश्वरको भयमा चाहिँ परमेश्वरलाई चाहिँ आदर गरेर हिँड्ने जिउने महिला चाहिँ स्त्री चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ ऊ चाहिँ परमेश्वरको भयमा जिउने स्त्री चाहिँ कस्तो हुन्छ भन्दा परमेश्वरको भय मान्ने स्त्रीको चाहिँ प्रशंसा गरिन्छ। जुन स्त्रीले चाहिँ परमेश्वरको भय मान्छ, आदर गर्छ भने त्यो स्त्रीको चाहिँ प्रशंसा गरिन्छ भने। र स्त्रीको प्रशंसा गर्नु भन्ने कुरामा चाहिँ हामी यहाँ के पाउँछौँ भने चाहिँ परमेश्वरको भय मान्ने स्त्री भनेको चाहिँ परमेश्वरलाई चाहिँ आदर गर्ने। परमेश्वरलाई आदर गर्ने भनेको के हो भन्दाखेरि डराउने, काम्ने अनि आफूले गरेको गलतलाई स्वीकार गर्ने। त्यो डराउने र काम्ने चाहिँ होइन, आफूले गरेको जुन गल्ती कमी छ त्यसलाई चाहिँ स्वीकार गर्ने चाहिँ स्त्री चाहिँ के भन्छ परमेश्वरको त्यो हृदयमा चाहिँ चम्काउने स्त्रीको चाहिँ प्रशंसा गरिन्छ। आफूले गरेको गल्ती कमीलाई स्वीकार गर्ने र परमेश्वरलाई चाहिँ आदर गर्ने स्त्रीलाई चाहिँ स्त्रीको चाहिँ के हुन्छ भनेपछि परमेश्वरलाई चाहिँ हृदयमा जसले चम्काउँछ, जुन स्त्रीले हृदयमा चम्काउँछ त्यो महिलाको, त्यो स्त्रीको चाहिँ प्रशंसा गरिन्छ। भनेपछि बाहिरी सुन्दरताको शरीरमा भएका चिजलाई बनाउन र यो उस्तो उस्तो भनेर भन्दा पनि भित्र आदरको कुराहरू, भयको कुराहरू चाहिँ हामी चाहिँ यहाँ मान्दछौँ। एकदम भय भनेको चाहिँ आदर गर्ने अनि चम्काउने, भित्र चाहिँ त्यो परमेश्वरलाई चाहिँ एकदमै गल्तीलाई चाहिँ स्वीकार गर्ने, नराम्रो कुरालाई चाहिँ मैले गल्ती गरेँ, नराम्रो भयो भनेर चाहिँ स्वीकारेर चाहिँ त्यो चाहिँ के गर्छ एकदम अगाडि बढ्ने महिलालाई चाहिँ त्यस्तो महिलाको चाहिँ प्रशंसा गरिन्छ। त्यो नै स्त्रीको साँचो सुन्दरता हो। जुन महिलाले चाहिँ आफ्नो कमी कमीलाई स्वीकार्छ, परमेश्वरलाई आदर गर्छ, रेस्पेक्ट गर्छ र अनि सही बाटोमा हिँड्ने भनेको चाहिँ रेस्पेक्ट गरेर हिँड्ने जिउने महिलालाई चाहिँ के गरिन्छ, साँचो सुन्दरता चाहिँ मानिन्छ। जस्तो उदाहरणको लागि एउटा घरमा चाहिँ आमा छोरी छन् अनि त्यो छोरी चाहिँ साथीहरूकोमा के गर्छ जान्छन् र टाइममा चाहिँ आमालाई के रहेछ आउँछु भनेर चाहिँ त्यो छोरी चाहिँ साथीकोमा जान्छ। अनि त्यहाँ चाहिँ कुरा गर्दा गर्दै चाहिँ के हुन्छ टाइम चाहिँ बित्छ। अनि साथीले चाहिँ उसलाई चाहिँ भन्छ अहिले यतै यतै नै बस्न, धेरै कुरा गर्न अझै बाँकी नै छ, किन जान्छ भन्नुहुन्छ। तर ऊ आमाको चित्त दुखाउन, रुवाउन, चिन्तामा पार्न चाहिँ चाहदिन त्यो छोरीले चाहिँ। र आमाले गरेको व्यवहार आदर गर्छिन् र भय मान्छिन्। के भन्छ आमालाई चाहिँ के गरेछ, आमाले त्यो छोरीलाई कति प्रेम गरेको छ, त्यहाँ जाँदा बस्नु हुँदैन, आउनुपर्छ, म यहाँ घरमा छु भनेर आमाले जुन असल कुराहरू गरिरहेछ त्यो भनेको कुरा उसले चाहिँ आमालाई चाहिँ आदर गर्छ। के भनेको चाहिँ डर होइन कि मान्छे हुन्छ नि उसको भयमा चाहिँ एकदम डराएको काम नै भन्छ नि त्यो होइन। उसलाई चाहिँ त्यो छोरीले चाहिँ के भन्छ भने मैले आमालाई म यति बजी आइपुग्छु भनेको छ, म चाहिँ घर फर्केर जानुपर्छ भने चाहिँ आमालाई आदर गर्छ। जब आमालाई आदर गर्छिन् भने उनले चाहिँ के गर्छिन्, भयमा चाहिँ के गर्छिन्, मान्छिन् र त्यो चाहिँ टाइममा चाहिँ घर आउँछिन्। आज तपाईँ हामी यसरी नै हाम्रो परमेश्वरको भयमा जिएका छौँ कि छैनौँ? हामी परमेश्वरको भयमा जिउँछौँ। यदि परमेश्वरको भयमा जिएका छौँ, हामीले आधार गरेका छौँ, हामीले चाहिँ भयमा हिँडेका छौँ, भनेका छौँ, बोलेका छौँ अनि गरेका गल्तीहरूलाई स्वीकारेका छौँ भने चाहिँ त्यो महिलाको छ, त्यो स्त्रीको चाहिँ प्रशंसा हुन्छ। त्यो नै स्त्रीको चाहिँ साँचो सुन्दरता हो। अनि यहाँ हामी हेर्नेछौँ पत्रुसको पुस्तकमा हेर्नेछौँ, पत्रुस 1 पत्रुस 3:3 र 4 हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, केशको सिँगार, सुनको गहनापात र दामी वस्त्र तिनीहरूको बाहिरी सिँगार पेटार नहोस्, तिनीहरूका भित्री हृदयलाई चाहिँ भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, यो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। आमेन। यो चाहिँ कोमल शान्त आत्मा नै त्यो स्त्रीको चाहिँ के हो, भित्री सुन्दरता हो। कोमल, एकदम कोमल भनेको त्यो नम्र र शान्त आत्मा नै त्यो स्त्रीको चाहिँ भित्री सुन्दरता हो। तपाईँको सुन्दरता बाहिर सजावटमा आउनु भएन भने चाहिँ हाम्रो चाहिँ के हो, बाहिरी सजावटमा होइन, अनि त्यो चाहिँ मेकअप गरगहनामा चाहिँ होइन, भित्री स्वभाव हुनुपर्छ हामीमा। र कोमल र शान्त आत्माको अमिट सौन्दर्य नै परमेश्वरको चाहिँ के हो, महान दृष्टि हुनेछ। त्यसकारण चाहिँ यो यहाँ चाहिँ बाहिरी सिँगार पेटारले त होइन, तर भित्री चाहिँ हुनुपर्छ। भित्री कुराहरूमा चाहिँ हामी चाहिँ के गर्नुपर्छ, एकदमै असल हुन्छ, कोमल हुनु पर्यो। एकदम कोमल भनेको नम्र, हामीसँग त्यो घरको कडा होइन कि नम्र हुनु पर्यो, कोमल एकदमै नम्र हुनु पर्यो। अनि त्यो चाहिँ कति कोमल, एकदम दुख्ने भन्छ नि, कोमल, कति कोमल हृदयको त्यस्तो कोमलता हुनुपर्छ, हामी प्रेमको कोमलता हुनुपर्छ अनि शान्त आत्मा हुनुपर्छ र त्यो नै हाम्रो सुन्दरता हो भन्ने कुरा चाहिँ हामीले यो पहिलो बुँदामा हेर्नेछौँ। त्यस्तै गरी हितोपदेश 31 को हामी 30 पनि हेर्नेछौँ। यहाँ लेखिएको छ, सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडी जाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिरहनुपर्छ। र जसले त्यो परमेश्वरको भय मान्छ, अघि मैले सुरुमा नि भय मान्ने स्त्रीले मात्रै त्यो चाहिँ के हुन्छ, प्रशंसा हुन्छ भनेपछि भय नमान्ने स्त्रीको प्रशंसा हुन्छ हुँदैन, किनभने त्यो हृदय के छ, कठोर छ, हृदयमा नेगेटिभ कुराहरू छन्, हृदयमा चाहिँ के छ, पश्चाताप छैन, कोमलता छैन, त्यो चाहिँ एकदमै के छ, कडा छ, ढुङ्गाभन्दा कडा छ भने चाहिँ त्यो महिलाको चाहिँ के हुन्छ, त्यो स्त्री चाहिँ परमेश्वरको भयमा हिँड्ने छैनन्। त्यसकारण आज तपाईँ हामी हाम्रो हृदय कस्तो छ भन्दा हामी आफूले आफूलाई नै हामीले वचनबाट चाहिँ हेर्नुहुन्छ। अनि हाम्रो परिवारमा तपाईँ हामी जतिजना छौँ, श्रीमान छौँ, श्रीमती छौँ, अब यसलाई तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि कस्तो हुनुपर्ने छ, मेरो श्रीमती कस्तो छ, मेरो श्रीमान कस्तो छ भनेर तुलना गरेर चाहिँ हामीले त्यसलाई सुधार ल्याउनुपर्छ वचन अनुसार चाहिँ। यहाँ भनेको छ व्यक्तिमा तपाईँ जतिसुकै राम्रो संसारकै धनी अथवा तपाईँ आफ्नो क्षेत्रकै धनी भए तापनि कुनै परमेश्वरको भयमा अथवा परमेश्वरलाई आदर गर्ने बस्ने स्त्रीको प्रशंसा हुन्छ कि बाहिरी कुरालाई चाहिँ होइन, तपाईँमा घमण्डता, रिस, डाहा चाहिँ छ भने छ। अब यहाँ के रहेछ, संसारको धनी पनि छ, सबै कुरा छ, आफ्नो क्षेत्रको पनि धनी छ, र कुनै परमेश्वरको भयमा चाहिँ अथवा आदर गरेर बस्ने चाहिँ छैन, अथवा स्त्रीको चाहिँ प्रशंसा गरिन्छ भने चाहिँ आदर गर्नेको चाहिँ र परमप्रभुको भयले चाहिँ नम्रता, धन, मान र जीवन ल्याउँछ। त्यो संसारमा भएको चिजले चाहिँ हामीलाई केही गर्दैन भनेको त्रास होइन कि भय, डर, तर के हुनुपर्छ, आदर चाहिँ गर्ने हुनुपर्छ। हामीमा चाहिँ त्यो आदर हुनुपर्छ, डरमा होइन कि परमेश्वरको भय चाहिँ मान्नुपर्छ। त्यो सम्पत्ति, बाहिरी सम्पत्ति, धनले हामीलाई केही गर्दैन। संसारको जति राम्रो भए पनि हुँदैन, तर परमेश्वरको वचनले भन्नुअनुसार चाहिँ हाम्रो चाहिँ के भन्छ, परमेश्वरको भयमा हिँड्ने स्त्री मात्रै भित्री सुन्दरता हुन्छ भनेर भनेको छ। हामीमा त्यो हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूको बिचमा आज राखेको छु। र तपाईँ हामीमा त्यो छ कि छैन, हामीले आफूले आफूलाई पनि हामी जाँच्दै जानुपर्छ। र यहाँ छ, बाहिरी सुन्दरतामा मात्र हामी हराइरहेका छौँ त छैनौँ। आफूले आफूलाई सोच्नुपर्छ। आज हामी फरक्क फर्काउनुपर्छ। यदि छौँ भने हामी फर्किहाल्नुपर्छ र हामी चाहिँ परमेश्वरलाई चाहिँ हृदयमा चम्काउनु पर्दछ। हाम्रो परमेश्वरको भय मान्ने स्त्रीहरू यहाँ छौँ, किनभने आज हामी जुममा छौँ, सङ्गतिमा छौँ, अरूलाई सिकाइरहेका छौँ, बुझाइरहेका छौँ भने हामीले त्यो परमेश्वरको भय मानेर बसेका छौँ। यदि छैनौँ भने हामी फर्किनुपर्छ र सुधार्नुपर्छ हाम्रा कमी कमजोरीलाई भन्ने कुरा पनि आज हामी पाउँदछौँ। त्यसै गरी हामीले दोस्रो बुँदामा हामी हेर्नेछौँ, सरी माफ गर्नुहोला, पहिलो बुँदाको हामीले एकमा हामीले हेऱ्यौँ, एकमा हेर्नेछौँ साँचो परमेश्वरको आराधना गर्ने महिला। हामीले एकमा हेरेको थियौँ परमेश्वरको भय मान्ने स्त्रीको प्रशंसा हुन्छ भन्दा एकको कमा चाहिँ परमेश्वरको भय मान्ने स्त्रीको चाहिँ प्रशंसा हुन्छ भनेको छ भने एकको खमा चाहिँ साँचो परमेश्वरको आराधना गर्ने महिला, परमेश्वरको साँचो आराधना चाहिँ कसरी गर्छ भने चाहिँ हामी यहाँ हेर्नेछौँ। यहाँ लेखिएको छ, यूहन्नाको पुस्तकमा हामी हेर्नेछौँ, यूहन्ना 1:9 मा, यूहन्ना 1:9 यसरी लेखिएको छ, तिनले जवाब दिएर भने, म एक हिब्रू गर्वसाथ भन्ने सक्ने तपाईँ हामी हुनुपर्छ हुँ भनेको छ कि तिनले जवाब दिएर भने, म एक हिब्रू हुँ, उस जसले समुद्र र जमिन दुवै बनाउनु भयो। भनेपछि गर्वसाथ भनेको हो भने उसले चाहिँ स्वीकारेको कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। कसरी स्वीकारेको छ भन्दा चाहिँ यहाँ चाहिँ भनेको छ कि यूहन्नाले चाहिँ आफ्नो जातिलाई चाहिँ हिब्रू मानिसहरूको सदस्यको रूपमा परिचालन गरेको कुरा गर्दछ। उसले चाहिँ त्यो कुरालाई चाहिँ के गर्छ, आफ्नो म चाहिँ हिब्रू है भनेर उसले चाहिँ कुनै पनि कुरामा नडराई बताएको कुरा पाउँछौँ। अनि डराएको छैन, उसले स्वर्गीयको चाहिँ परमप्रभुसँग चाहिँ के गर्छ, ऊ चाहिँ डराउँछ। र यूहन्नाले परमेश्वरप्रति आफ्नो श्रद्धा र आदर व्यक्त गर्दछ। र यहाँ डर होइन कि, डरको शब्द होइन कि डराउनु होइन, ईश्वरप्रति चाहिँ आदर र श्रद्धाको गहिरो भावना चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ यो हामीले यूहन्ना 1:9 चाहिँ हामी पाउँदछौँ। त्यसकारण उसले चाहिँ भनेको छ कि हिब्रूको चाहिँ म चाहिँ हिब्रू हुँ भन्ने कुरा चाहिँ उसले प्रष्टसँग बताएको, उसले आफ्नो जात, थर, भाषा कुनै कुरामा पनि हिचकिचाएको छैन। त्यसकारण साँचो परमेश्वरको आराधना गर्ने महिला चाहिँ कस्तो हुनुपर्छ भन्दा सत्य परमेश्वर हो भन्दा चाहिँ वचन सुन्ने, यूहन्नाले भने जस्तो वचन सुन्ने हुनु पर्यो। हामी चाहिँ साँचो परमेश्वरको आराधना गर्ने महिला हो भने हामीले वचन सुन्नुपर्छ। वचन नसुनिकन हामी साँचो आराधना गर्ने हुँदैनौँ। र वचन भजन गाउने, परमेश्वरमा हिँड्ने ठुलो विश्वास छ भने चाहिँ परमेश्वरको वचनले भन्छ कि हामीलाई उहाँको वचनद्वारा त उहाँको के छ प्रेमद्वारा त हामीलाई चाहिँ शक्ति दिनुहुन्छ र हामीसँग चाहिँ सधैँ हुनुहुन्छ। त्यसकारण साँचो सुन्दरता झल्किन्छ। जुन महिलाले चाहिँ आराधना गर्ने अनि साथमा उहाँको वचनहरू सुन्ने र परमेश्वरको वचनअनुसार हिँड्ने, परमेश्वरको वचनअनुसार बोल्ने र परमेश्वरमा विश्वास गर्ने र जुन स्त्रीले चाहिँ गर्छ भने त्यो चाहिँ के हुन्छ, परमेश्वरले चाहिँ त्यस्तो महिलालाई स्वीकार्नुहुन्छ। अनि साँचो परमेश्वरको आराधना गर्ने महिलाको चाहिँ हुन्छ एकदमै त्यो साँचो सुन्दरता हुन्छ, त्यो चाहिँ एकदमै साँचो सुन्दरता चाहिँ झल्किन्छ। र हामी आज आराधना गर्छौँ कि गर्दैनौँ? कतिचोटि हामी आराधनामा वचनमा हामी ध्यान दिइरहेका हुँदैनौँ। हामी हाम्रै काममा, म पनि आफ्नै काममा कतिचोटि व्यस्त भइरहेको हुन्छु। अनि म सम्झिन्छु, होइन आराधना गर्नु त यो समय त परमेश्वरले 24 घन्टा दिएको छ, यो समयमा त हामीले परमेश्वरको छ, हामी परमेश्वरको सुन्दरतामा चाहिँ चम्किने स्त्री हुनुपर्छ भन्ने कुरा चाहिँ आजको वचनले चाहिँ तपाईँ हामीलाई बताउँदछ। त्यसै गरी हामी अर्को पोइन्टमा हेर्नेछौँ, गमा परमेश्वरको प्रतिज्ञा र विश्वासमा भरोसा गर्ने। परमेश्वरले गर्नुभएको प्रतिज्ञा, विश्वासयोग्य स्त्री। परमेश्वरले गर्नुभएको प्रतिज्ञा र विश्वासमा भरोसा गर्ने स्त्री चाहिँ कस्तो हुन्छ भनेपछि विश्वासयोग्य हुन्छ। श्रीमानसँग विश्वासयोग्य हुनु पर्यो, घरमा समाजमा चाहिँ हुनु पर्यो, कति ठाउँमा हुनु पर्यो, त्यो स्त्री चाहिँ विश्वासयोग्य हुनु पर्यो, जति बेला पनि विश्वासयोग्य हुनु पर्यो र श्रीमानसँग नि विश्वासयोग्य हुनु पर्यो। र यदि श्रीमान श्रीमतीसँग विश्वासयोग्य छैन भने मनमोटाव हुन्छ, झगडा हुन्छ, समस्याहरू आउँछ र घर परिवार चल्दैन, बालबच्चामा पनि समस्या आउँछ। र घरमा घर परिवार ठुलो छ त्यहाँ पनि विश्वासयोग्य काम गर्नु पर्यो, समाजमा देखिँदा पनि कसैले पनि उनले नउठाउनु पर्यो। कति लेख्दा चाहिँ सुन्दर भएर हिँडेको छौँ तर हृदय चाहिँ हाम्रो चाहिँ के छ, सुन्दरता छैन भने चाहिँ परमेश्वरको वचन अनुसार हिँडेको छौँ, छैन भने चाहिँ मानिसले कुरा काट्ने हरेक कुराहरू चाहिँ आइराखेको हुन्छ। त्यसकारण विश्वासयोग्य भएर छोराछोरी सम्हालेको हुन्छ। त्यो एकदमै विश्वासयोग्य परमेश्वरको प्रतिज्ञा र विश्वासमा हिँड्ने महिलाले के हुन्छ, आफ्नो बालबच्चालाई सम्हालेको हुन्छ। अनि यहाँ चाहिँ हामी लुकाको पुस्तकमा पनि हामी हेर्नेछौँ, लुका 1:45 पनि भनेको छ। यहाँ चाहिँ लुका 45 म तपाईँहरूको बिचमा पढ्नेछु। तिनी धन्य कि हुन् जसले परमेश्वरले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गर्ने। तिनी धन्य हुन् जसले परमेश्वरले भन्नुभएको कुरा चाहिँ पुरा हुन्छ भनेर विश्वास गरेको। विश्वास, एकदम विश्वास गरिसकेपछि त्यो चाहिँ हुन्छ भन्ने कुरामा विश्वास हुन्छ। हामी कतिचोटि धर्मले रहेको हुन्छ, कसैले हुन्छ भन्ने कुरालाई हो कि होइन होला, प्रार्थनामा पनि हामीसँग शङ्कै शङ्का भएको हुन्छ। प्रार्थना गरेको छ चङ्गाइ हुन्छ कि हुँदैन होला, फेरि अर्को ठाउँमा पनि कुदेर गएर अघि त प्रार्थना गरेको थियो, फेरि अर्को ठाउँमा पनि गर्छ, अलिक उहाँले भन्दा राम्रोसँग प्रार्थनाका शब्दहरू प्रयोग गरेर भनेको छ, त्यहाँको हुन्छ नि विश्वास चाहिँ के हुन्छ, ढलपलाएको।
हामी केमा खोजिरहेको छौँ? परमेश्वरलाई भन्दाखेरि मान्छेलाई छ। तर हाम्रो भित्री सुन्दरता, हाम्रो भित्री सुन्दरता चम्काउनको लागि हामीमा के हुनुपर्दछ? विश्वास हुनुपर्दछ। यहाँ भनेको छ कि यस पदले चाहिँ मरियमको विश्वासलाई चाहिँ चिन्ने र मनाउने चाहिँ गर्दछ। मरियमले चाहिँ कसरी विश्वास गरिन् भन्दाखेरि उनले चाहिँ आफ्नो उमेर र परिस्थितिलाई पनि ध्यानमा राख्दै अनुचित देखिए तापनि परमेश्वरले उनलाई चाहिँ गर्नुभएको असाधारण प्रतिज्ञामा चाहिँ विश्वास गरिन्। आमेन। मरियमको उमेर के भएछ? ढल्किसकेको थियो, त्यो परिस्थिति पनि थिएन, रजस्वला चाहिँ बन्द भइसकेको छ भनेर चाहिँ भनिरहेको अवस्थामा नि परमेश्वरले भनेको कुरालाई चाहिँ के गरिन् मरियमले चाहिँ एकदमै परमेश्वरबाट चाहिँ उनलाई चाहिँ गर्नुभएको कुरा चाहिँ त्यो असाधारण, त्यो साधारण थिएन, त्यो चाहिँ अचम्मै यो हुनसक्छ होला र भन्ने क्वेसनमाथि क्वेसन उठाउने अवस्थामा पनि उनले चाहिँ के गरिन्? परमेश्वरको प्रतिज्ञालाई चाहिँ विश्वास गरिन्। के आज तपाईँ हामी पनि यसरी नै परमेश्वरको वचनमा विश्वास गरेर अगाडि बढेका छौँ त? यदि हामी विश्वास गरेर अगाडि बढेका छौँ भने स्त्रीहरूको साँचो सुन्दरता हो त्यो चाहिँ। र त्यो सुन्दरता तपाईँको घरमा, तपाईँको मण्डलीमा, तपाईँको समाजमा, तपाईँको परिवारले त्यो चाहिँ चम्केको देख्नुहुँदैछ र देखिरहनु भएको छ। यदि हामी त्यसरी नै अगाडि बढेको छौँ। त्यसै गरी हामीले चाहिँ चेला कतिचोटि हामी चाहिँ के गर्छ, चेला बनाउनु पर्छ भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको विश्वासहरू छ। परमेश्वरले चेला बनाऊ भनेर दिएको छ। मत्ती 28:18-20 मतलब हामीले हेऱ्यौँ, जाऊ चेला बनाऊ, तिमीलाई केही छैन, म तिमीलाई दिनेछु, म साथमा हुनेछु भनेको नि। तर हामी गन्दन गरिरहेको हुन्छौँ। सुसमाचारमा जानुभन्दा अगाडि त्यो मैले चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको छ, मैले गर्नुपर्छ भन्ने कुरामा नि त्यहाँ जानु छ, सुसमाचार सुनाउनु छ, मसँग यस्तो छैन उस्तो छैन भन्दा हामीले वचनलाई चाहिँ वचन पढेर जानुपर्छ भनेपछि हामी चाहिँ के गर्छौँ, यतातिर चाहिँ मानिसतिर फर्किसकेका हुन्छौँ। हाम्रो हृदय चाहिँ मान्छेको बिचमा गइसकेको हुन्छ। जानको लागि खर्च कति लाग्छ, कहाँ बस्ने, के गर्ने, टेन्सन लिइरहन्छ। त्यस्तो भयो भने त हाम्रो विश्वास चाहिँ मरियमको जस्तो त भएन नि। मरियमले त्यो उमेरमा चाहिँ त्यसरी विश्वास गरेर चाहिँ छोरा चाहिँ पाइराखेको छ भने हाम्रो चाहिँ विश्वास कस्तो छ त भनेर हामीले आफूलाई चाहिँ के गर्छ, जाँच्नुपर्छ। किनभने पहिला हामीले पनि त्यो फिलिपिन्स पढ्न जाने बेलामा पनि त्यत्रो सबै कुरा छोड्नको लागि, छोडेर जानको लागि चाहिँ हामीले के गर्यौँ भने यो जेसुकै होस्, आखिर परमेश्वरको वचनै पढ्नु पर्नेछ, सिक्नु पर्नेछ। परमेश्वरको वचन नसिकिकन चाहिँ हामी केही गर्न सक्दैनौँ, किनभने वचनमा गहिरिनु पर्नेछ। वचन बुझेनौँ भने चाहिँ संसारको मानिसहरूले चाहिँ हामीलाई के भन्छ, हामीले विश्वास गरेको परमेश्वर चाहिँ होइन भनेर उनीहरूले चाहिँ हामीमाथि चाहिँ के गर्नेछन्, हामीमा चाहिँ दबाब गर्ने रहेछन्। उनीहरूले चाहिँ हामीलाई चाहिँ त्यहाँबाट चाहिँ त्यो प्रश्न भएन भने चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ उनीहरूको उसमा कब्जामा पार्ने रहेछन् भन्ने कुरा म सुने। आज जेसुकै होस् भनेर भन्दा त्यो समय 4 वर्ष 5 वर्षको समय चाहिँ हामीले त्यहाँ बितायौँ। त्यहाँ कति उतार चढावहरू आए, कति समस्याहरू आयो होला, तर ती सबै कुराले परमेश्वरको विश्वासमा हामीले पढेर फर्किनुपर्छ भनेर चाहिँ हामीले प्रतिबद्धता गऱ्यौँ र त्यो सक्यौँ। सकेर फर्केर आएपछि फेरि मिसन गर्नुपर्छ भन्ने कुरा आयो। मिसन नगरिकन चाहिँ फेरि बिगिन गर्न, अब पिएचडी गर्न पाइँदैन भन्ने कुरा थियो। त्यो 2-3 वर्षको फेरि मिनिस्ट्रीलाई लिएर जानुपर्छ। अनि मिनिस्ट्री गर्दै जाँदाखेरि चाहिँ बाटोमा हिँड्दाखेरि कस्तो सोच भएको भने, अनि हिँड्दै गएर सुसमाचार गरेर हिँड्दै जाँदाखेरि चाहिँ भित्र बाहिर, भित्र बस्दा उज्यालो, बाहिर निस्केको मध्यरात भइरहेको हुन्थ्यो। त्यस्तो बेलामा दुईजना एकले अर्कोलाई समाउँदै हिँड्थ्यो, किनभने कपडामा झुन्डिएर र पछाडि खसाएको गर्दा को आएको छ कि मार्छ कि मरेन, दुवैजना समातेकै ठाउँमा त हुन्छ। तर परमेश्वर हुनुहुन्छ, त्यो कुनै कुरामा डराउँदैन भनेर हामीले कहिले पनि छोडेनौँ। अनि सुत्ने ठाउँ नहुँदाखेरि पनि त्यो एउटा खाटमा चाहिँ एउटा ऱ्यापर यसो ओढेर चाहिँ समय बितायौँ, किनभने परमेश्वरमा विश्वास छ, एक दिन न एक दिन परमेश्वरले दिनुहुन्छ, परमेश्वरले ढोका खोल्नुहुन्छ भन्ने थियो। अनि हामी यहाँ नेपाल फर्केर आउने बेलामा हाम्रो किया गाडी थियो, त्यो गाडी हामीलाई जसरी दिएको थियो, जसरी सेवा गर्न पाएको थियो, त्यो गाडी हामीले त्यस्ताको त्यस्तै छोडेर आयौँ। त्यो अवस्थामा त्यहाँ नेपाली चाहिँ एकदमै राम्रो सेवा गर्ने मान्छे भएको भए, ड्राइभिङ गर्ने मान्छे भएको भए त्यो गाडीको चाबी उसको हातमा हालिदिएर हिँड्ने। यहाँ त्यो एउटा परमेश्वरमा विश्वास गर्दा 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 विश्वासले गर्दाखेरि के भयो, हरेक सेवाकाईमा चाहिँ सफलता भएर त्यो सफलता धेरै मानिसहरूको बिचमा चाहिँ सेवा गर्ने मौका परमेश्वरले दिनुभयो। त्यस्तै यहाँ आएर तपाईँ हामीमा नि त्यो विश्वास छ, सुसमाचार गर्न जानेछ, जानुभन्दा अगाडि हामी सबै तयार गर्छौँ, पैसा कति, खानेकुरा कति, बसमा जाने, यो पैसाले पुग्दैन, त्यो पैसाले पुग्दैन, जुत्ता छैन, बाइक छैन, के छैन हामी भन्छ। तर जब हामी घरको ढोकाबाट निस्केर म चाहिँ जान्छु भनेर हुन्छ भने परमेश्वरले त्यो कुरा चाहिँ दिनुहुन्छ। विश्वास हामीमा चाहिँ हुनुपर्छ, जुन काम गर्छौँ त्यसमा विश्वास चाहिँ हुनुपर्दछ। त्यसै गरी घमा छ परमेश्वरको अनुग्रहमा जिउनु। परमेश्वरको अनुग्रहमा चाहिँ हामी कसरी जिउँछौँ भने परमेश्वरले चाहिँ दिनुभएको कुरालाई चाहिँ परमेश्वरको अनुग्रह बुझिन्छ। हामी यहाँ चाहिँ 1 कोरिन्थी 15:10 परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनु भयो, उहाँको अनुग्रहले कडा परिश्रम गर्दा पनि सफल बनाउनुहुन्छ। जो नम्रतामा बस्छ र परमेश्वरले तेरो दुःखमा अनुग्रह गरेको भनेर टाढा जान्न उहाँको भय मान्ने मान्छे भने त्यही स्त्री नै साँचो सुन्दरता भएको स्त्री हुन्छ। जसले चाहिँ परमेश्वरको भय मान्ने, परमेश्वरको अनुग्रहमा बस्ने हो भने चाहिँ त्यो चाहिँ के भन्छ, उहाँको भय मान्ने चाहिँ स्त्री चाहिँ साँचो सुन्दरता भएको स्त्री चाहिँ हुन्छ। आज तपाईँ र म पनि आफूले आफूलाई नै हामीले हेर्नुपर्छ कि हामी चाहिँ कस्तो छौँ त, परमेश्वरको भय मानेर बसेका छौँ कि छैन। र साँचो सुन्दरता झल्काउने चाहिँ तपाईँ र हामी हुनुपर्छ। चरित्रवान महिला, चरित्रवान महिला भनेको चाहिँ कस्तो चरित्र छ, तपाईँ हाम्रो क्यारेक्टर कस्तो छ भने केले बताउँछ भन्दा चाहिँ तपाईँको बोलीले बताउँछ, तपाईँ हाम्रो बोलीले बताउँछ चरित्र कस्तो छ भने हामी बोल्दा कसरी बोलेको छौँ, हाम्रो कसरी चाहिँ हाम्रो शब्द यो पिल्पिलेबाट निस्केको छ, त्यसले पनि हामीमा चाहिँ देखाइरहेको हुन्छ चरित्रको कुराहरूमा चाहिँ। अनि अर्को छ हाम्रो हेराइ, कुनै कुरा केही चिज देख्छौँ भने हामीले कस्तो नजरले हेर्दैछौँ, त्यो हेर्ने नजरले पनि त्यहाँ त्यो चाहिँ उसको चाहिँ चरित्रलाई चाहिँ बताएको हुन्छ। सङ्गतले उसँग अघि पछि हुने सङ्गत कस्तो छ, उसले कस्तो मान्छेसँग चाहिँ व्यवहार गरिरहेको छ, त्यसले पनि प्रश्न देख्छ कि उसको स्वभाव चाहिँ कस्तो छ, उसको चरित्र चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ त्यहाँ हामी पाउँदछौँ। अनि लेनदेन गर्ने व्यवहारले एकअर्कामा लेनदेन गरिन्छ, नलिउन्जेली कस्तो थियो, लेनदेन भएपछि कस्तो व्यवहार भयो या कसरी हेरेको छ, त्यहाँबाट पनि हामीले थाहा पाउन सकिन्छ। र उसको व्यवहारबाट पनि हामीले चाहिँ कतिको धैर्यता, कस्तो धैर्यता छ त्यो पनि हामीले थाहा पाउन सकिन्छ। प्रियजनहरू, आज तपाईँ हामी परमेश्वरका जनहरू, हामीले बाहिरी सुन्दरता भन्दा पनि भित्री सुन्दरता झल्काउनु चाहिँ तपाईँ हामी सबैजना हुनुपर्छ। यहाँ स्त्रीको लागि भनेर भनेको छ, तर स्त्री होइन पुरुषमा पनि त्यो हुनुपर्छ। तपाईँ हाम्रो बोली, वचन, व्यवहार, संस्कार कस्तो छ, अन्त उहिलेको मान्छे भन्छन् कस्तो संस्कारबाट आएको छ, त्यो कुरा चाहिँ टिप्छ। घरमा आमा बाले चाहिँ सधैँ आमा बाबा बाजेको गालीको शब्दहरू सुनेको छ भने बच्चाले त्यही शब्द प्रयोग गर्छ। कति ठाउँमा त्यो आमा बाउ बाजिराखेको बेला मैले बिचारेको छु, त्यो एउटा आमा बाउले आमालाई नराम्रो शब्द त्यो प्रयोग गर्नु सकिँदैन। अब त्यो नराम्रो बोल्ने त राँडी रन्डी यस्तो भन्दा गाली गरेको सुनिरहन्छ, कतिपय बाटातिर पनि सुन्छौँ नि, बच्चाले पनि रिस उठेको बेला त्यही शब्द प्रयोग गरिरहेको। त्यसले गर्दा संस्कार, तपाईँ हाम्रो घरको वातावरण कस्तो छ, एउटा सुन्दरता, साँचो सुन्दरता झल्काउने स्त्री छ र त्यो साँचो सुन्दरतामा उहाँको श्रीमान छ भने त्यो घरको वातावरण एकदमै सफा हुन्छ, क्लिन हुन्छ, कुनै पनि कुराको समस्याहरू आउँदैन। गालीहरू हुन्छ, अलिकति केहीहरू हुन्छ, तर त्यो बोल्ने मुखबाट निस्किने शब्द, गर्ने व्यवहारहरू चाहिँ त्यो बच्चाले असल कुराहरू सिकिरहेको हुन्छ। त्यसकारण प्रियजनहरू, आज हामीले चाहिँ यहाँ के छ, चरित्रवान महिला कस्तो हुनुपर्छ भने चाहिँ दोस्रो बुँदामा चाहिँ चरित्रवान महिलाको बारेमा चाहिँ हामीले चाहिँ क्यारेक्टरको कुरा, संस्कारको कुरा, नियमको कुरा, स्वभावको कुरा, उसको व्यवहारको कुरा र धैर्यताको कुराहरू चाहिँ आज हामीले यहाँ हेरेका छौँ। त्यसरी यसमा चाहिँ 2:1 चाहिँ हामी हेर्नेछौँ, उच्च चरित्र भएको स्त्री कसैले दाग लगाउन नसक्ने महिला महान हुन्थ्यो। उच्च चरित्र, अरूले चाहिँ यो यस्तो छ भने उनलाई उठाउन नहुने चाहिँ हामी हुनुपर्छ। हाम्रो त्यो गाउँ घर समाज मण्डलीमा चाहिँ हामी लेनदेनदेखि लिएर माथि यहाँ जुन कुराहरू भनेको छ, चरित्रवान महिलाको चाहिँ संस्कार कस्तो छ, नियम नियत कस्तो छ, स्वभाव कस्तो छ, व्यवहार कस्तो छ, धैर्यता कस्तो छ, यो कुराहरूलाई हामीले मूल्याङ्कन गर्यौँ भने चाहिँ उच्च चरित्र भएकी र त्यो हुन्छ एउटा कसैले पनि उसलाई दाग लगाउन नसक्ने। उच्च चरित्र भनेको दाग नलाउन नसक्ने हो र त्यो चाहिँ कस्तो हुन्छ, महान हुन्थ्यो। राम्रो व्यवहार, राम्रो गुण भएको स्त्री यसभित्र चाहिँ बोली वचन आदिले हेर्दा बुझिन्छ। उसको ऊ राम्रो छ भने उसको बोली वचन व्यवहारबाटै थाहा हुन्छ कि ऊ चाहिँ एकदमै असल छ, राम्रो छ, ऊ चाहिँ चरित्रवान स्त्री छ भन्ने कुरा चाहिँ चिन्न सक्छ। आज तपाईँ हाम्रो घरमा कस्तो छ, हामीले के गर्नुपर्छ, यदि छैन भने पनि हामीले चाहिँ सुधार्नुपर्छ, हामी चाहिँ फर्किनुपर्छ, हामीले चाहिँ अलिकति भए पनि सुधार ल्याउनुपर्छ। र हामीले नसकेको भए पनि हामी चाहिँ नराम्रो त्यस्तोमा बढिरहेका थियौँ भने पनि हाम्रो छोराछोरीले चाहिँ त्यो फलो चाहिँ नगरोस् भनेर चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ असल कुरामा लानको लागि चाहिँ अहिलेदेखि नै तपाईँ हामीले चाहिँ के गर्नुपर्छ, तपस्या भनेको जस्तो प्रार्थना गर्नुपर्छ।
परमेश्वरसँग चाहिँ हामीले पश्चाताप गर्नुपर्छ र सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। तर यहाँ हितोपदेश 31:10 भन्छ, मालिक भन्दा पनि मणिक भन्दा पनि माथि मूल्यवान सुन चाँदी हिरा मोती अरू केही छैन। मणिकभन्दा माथि चाहिँ अरू केही छैन, सबैभन्दा माथि चाहिँ मणिक हो। त्यो चाहिँ के हो? त्योभन्दा मूल्यवान चाहिँ सुन पनि छैन, चाँदी पनि छैन, हिरा पनि छैन, केही छैन। तर उच्च चरित्र भएको स्त्री त्योभन्दा नि मूल्यवान हुन्छ। त्यो हो साँचो सुन्दरता भएको स्त्री। कति मान स्त्रीलाई कति शब्दले कति माथि राखेको छ हेर्नुहोस् त। त्यसकारण हाम्रो घर सुध्रिने, घर असल हुने पनि स्त्री नै हो। स्त्रीको धेरै भूमिकाहरू चाहिँ हुन्छ। बोली वचन, मानिससँग बोली वचन व्यवहारले सबै कुराले नै के हुन्छ, त्यसको चरित्र चाहिँ झल्किँदछ। र कुनै मान्छे श्रीमान्छेको बिचमा चाहिँ कुनै मान्छे चाहिँ एकदम रिसाएर झगडा गर्न आइरहेको छ भने त्यो श्रीमतीले चाहिँ एकदमै हाँसेर होइन यो त यस्तो त होइन नि त, यस्तो नि हुन्छ नि भनेर बोल्यो भने त्यो जुन व्यक्ति रिसमा आएका झगडा गर्न आएको मान्छे पनि के हुन्छ, ऊ अलिकति नम्र हुन्छ। किनभने नम्रतामा बसेर कुरा गर्नुहोस् न भन्ने कुरो। तर हामी पनि पाखुरा सुतेर सँगसँगै गयो भने श्रीमानसँग पनि झगडा गर्न थाल्छ, श्रीमतीसँग पनि झगडा गर्न थाल्छ, अनि दुवैसँग चाहिँ के गर्न थाल्छ, नराम्रो हुन थाल्छ। त्यसकारण तपाईँ र हामी चाहिँ साँचो सुन्दरता भएको स्त्री छौँ कि छैनौँ? र हामी हुनुपर्छ परमेश्वरको वचन अनुसार। बाहिरी कुरालाई भन्दा पनि मेकअप नगर्नु भनेको नि होइन, नलाउनु भनेको नि होइन। भनेको परमेश्वरले दिनुभएको कुरा चाहिँ अघि मैले सुरुमै भनेको छ कि भित्र सुन्दरता भएको महिला छ भने चाहिँ उसलाई चाहिँ शारीरिक आकर्षणले चाहिँ अस्वीकार गर्दैन। भित्री नै सुन्दर छ भने बाहिरी कुराले मात्रै उसलाई आकर्षण गर्दैन कि भित्री कुराले चाहिँ उसलाई के गरिरहेको हुन्छ, आकर्षण गरिरहेको हुन्छ। हामी त्यसमा कसलाई हेरिरहेको छौँ भनेपछि हरेक स्त्रीमा चाहिँ त्यो गुणहरू चाहिँ हुनुपर्दछ। त्यस्तै दुईमा हेर्नेछौँ, दयालु महिला महान हुन्छन् र आदर पाउँछिन्। दयालु भनेको दया गर्ने। उदाहरण हामी हेर्न सक्छौँ मदर टेरेसालाई। मदर टेरेसाले दया देखेको छ, दया गरेको छ। उहाँले आफूले नखाएर अरूलाई खुवाएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। र उहाँले खुवाइन् खुवाइन् खुवाइन्, उहाँले एकदमै त्यो के गरी खान नपाएका, लाउन नपाएका बच्चाहरूलाई, सिँगाने खाते बच्चाहरूलाई चाहिँ उहाँले चाहिँ दया गर्दा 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 कति दुःख पाइनलाई त्यो सम्झिँदा उहाँको हिस्ट्रीलाई पढ्दाखेरि चाहिँ कसैले सहायता गरेको छैन। उहाँले जुन बेला सेवा र दया गरेको बेलामा जब उहाँले धेरै गर्दै गर्दै धेरै वर्ष गर्दै गर्दै गएपछि एकजनाबाट सुरुवात भएर चाहिँ उहाँलाई सहायताहरू जुटेको थियो। तर उहाँले कसरी बेला भन्दा हात थापेर त्यति मागेर हिँड्छन् कि आफूसँग जे छ पकाएर बोकेर लगेर चाहिँ सडकका बालबच्चाहरूलाई खुवाएको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दाखेरि उहाँले गरेको त्यो दया चाहिँ संसार आज कसले चिन्छ? संसारले पनि चिन्छ। संसारभरि उहाँको नाम, उहाँको मदर टेरेसा भनेर चाहिँ चिनिरहेको छ। हितोपदेश 31:20 भन्छ, कुनै कुराको आशा नराखिकन परमेश्वरको विश्वासमा खुसी भएर गरिब दुखीलाई सहायता गर्छिन्। भनेपछि जसले चाहिँ कुनै आशा नराखी, आशा राखेर गऱ्यौँ भने त्यो जनहरू हामी त्यहाँ चाहिँ के हुन्छौँ, सेवा गरेको हुँदैन, दया गरेको हुँदैन, प्रेम गरेको हुँदैन। आशा केही बेला र पाउला र गरौँला भनेपछि अर्काले गरेको कुरालाई चाहिँ हामीले बाहिर देखाउने कुरा। हामी प्रार्थना गर्दा नि भन्छौँ नि, हामी त केही होइन, मलाई त्यो एकदमै भित्रदेखि आउँछ कि हामी त केही होइन प्रभु, एउटा बारी भने कुदोरो कोदालो, तर परमेश्वरले चङ्गाइदिने, परमेश्वरसँग माग्दा उहाँले दिने हो नि। उहाँसँग माग्यो भने त उहाँले दिनुभयो भने त त्यो पाउँछ त। हामीले त सबलाई दिएर सक्छौँ, सक्दैनौँ, तर परमेश्वरले सबलाई दिएर सक्नुहुन्छ, सबलाई दिनुहुन्छ परमेश्वरले त। त्यसकारण चाहिँ यहाँ भनेछ त्यस्तो महिला चाहिँ के हुन्छ, साँचो सुन्दरता भएको स्त्रीले चाहिँ परमेश्वरको भयमा चाहिँ काम गर्छ। साँचो सुन्दरता हो त्यो चाहिँ। कुनै पनि दयालु स्त्रीको जीवनमा स्वर्गको ढोका चाहिँ खोलिनेछ भने निर्दयी संसारमा चाहिँ सम्पत्तिमा रमाउनेले नरकको ढोका चाहिँ उघारिनेछ। साँचो सुन्दरता भएको स्त्रीको चाहिँ लागि चाहिँ स्वर्गको ढोका चाहिँ खोलिन्छ। आमेन। त्यसै गरी हामीले दोस्रो दुईको तेस्रो खण्डमा हेर्नेछौँ, कुरा नकाट्ने, संयम र विश्वासयोग्यता स्त्री। कुरा काट्ने मलाई आउँछ, याद आउँछ, म सानो हुँदाखेरि म गाउँमा जान, गाउँमा गफ गरेर बस्न मलाई कहिले पनि मन नलाग्ने। गाउँमा गएर भेटघाटमा गफ गरेर बस्यो भने के भने कुरा काटेको काटे मान्छेले एकले अर्काको, अर्कोले अर्काको कुरा हेर्छ। अहिले पनि हामी त्यसरी हिँड्यौँ भने, बस्यौँ भने, संसारमा मान्छे यता त्यता गऱ्यो भने कुरा काट्नेको सङ्ख्या प्रशस्त हुन्छ। त्यो चाहिँ के हो, कुरा काट्ने चाहिँ के हो, विश्वासयोग्य चाहिँ हामी चाहिँ के हुन्छ, कुरा नकाट्ने, संयम र विश्वासयोग्य। कुरा काट्ने महिला हुनु हुँदैन हामी चाहिँ एक लड्काको। र परमेश्वरको जनहरूमा चाहिँ यो छैन।
मलाई यो एकदमै आनन्द लाग्छ कि परमेश्वरका जनहरूमा अरूको कुरा काटेर गफाडी गरेर बस्ने मलाई यदा कता होलान्, तर बढी मात्रामा छैन। परमेश्वरकै कुरा गर्ने, दुःख सुखको आफ्नो दुःखहरू चाहिँ के गर्ने भन्ने सुनाउने काम गर्छौँ, आफ्नै दुःख सुनाउँछौँ, त्यसबाट हामी चाहिँ के हुन्छ एकअर्कामा प्रार्थना गर्छौँ। तर आज कति मानिसहरू कुरा काटेर बसिरहेको हुन्छ। हामी चाहिँ कुरा नकाट्ने हुनुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। अरूको कति मान्छेले अरूको कुरा नकाटी खानै नपचे जस्तो हुन्छ। अनि जेसुकै होस् सल्लाह सुझाव दिने अनि सहन सक्ने क्षमता भएकी विश्वासयोग्य भरोसा गर्न सक्ने स्त्री नै त्यो साँचो सुन्दरता भएकी स्त्री चाहिँ। त्यसकारण प्रियजनहरू, यहाँ हामी साँचो सुन्दरता, हामी तपाईँ र हामी चाहिँ साँचो सुन्दरता भएको स्त्री चाहिँ हामी हुनुपर्दछ। र अर्कोमा छ बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ। दोस्रोको चौथो खण्डमा हामी हेर्नेछौँ, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ। कसरी गर्छ? उपदेश दिनमा ध्यान लगाउँछिन्। बुद्धिमान स्त्रीले चाहिँ उपदेश दिइरहने, यस्तो गर्नुपर्छ, उसो गर्नुपर्छ, यो गर्दा यस्तो राम्रो हुन्छ भन्दा राम्रो राम्रो कुराको सल्लाह दिइरहन्छ। ज्ञानका कुराले भरिपूर्ण हुनु। अन्त स्त्री चाहिँ राम्रो भयो भने चाहिँ के हुन्छ, पुरुष लाइनमा हिँड्न सक्छ। घरको श्रीमती चाहिँ असल छ, राम्रो छ भनेपछि कस्तो राम्रो भनेपछि बुद्धिमानी, बुद्धिको कुरा मात्रै गर्ने, बुद्धिमानीको तरिकाले चाहिँ व्यवहार गर्ने, कामहरू गर्ने, घर निर्माण गर्ने, कसरी चाहिँ त्यो घरलाई सुन्दर बनाउनु पर्छ भनेर चाहिँ त्यतातिर लाग्ने। होइन पैसा आएको छ जम्न मलाई एउटा साडी चाहिएको छ, 10,000को साडी लाउँछु, पल्लो घरकोले लगाएको भन्ने स्त्री बुद्धिमानी हुन्छ हुँदैन। किनभने त्यो श्रीमानले दुःख गरेर काम गरेर पैसा कमाएर ल्याएको छ, अब के गर्ने त, यति कमाएर ल्याउनु भएको छ, यो ठाउँमा यस्तो चिज बनाउन त एउटा भन्दा चाहिँ त्यतातिर चाहिँ ध्यान दिने, यो चिज जोडिराखौँ न त, त्यो भयो भने चाहिँ हामीलाई भोलि काम लाग्छ भन्दा त्यो कामतिर चाहिँ लाने। तर आज कमायो, अब कमाएर ल्याएको छ खाइहालौँ, यो सकौँ न भन्ने, कहाँ त्यतिले पुग्छ र, माइत जानु छ मलाई यति हजार पैसा चाहिन्छ नि, त्यस्तो चिज चाहिन्छ नि भन्यो भने त्यो बुद्धिमानी होइन। अनि त्यो भयो भने चाहिँ के भन्छ, श्रीमानले सुन्यो म कमाएर ल्याउनु त खर्च गऱ्यो भने चाहिँदैन भोलि भनेर झगडा सुरु हुन्छ। त्यसकारण असल र बुद्धिमानी राम्रो स्त्री छ भने चाहिँ के हुन्छ, श्रीमान पनि सही मार्गमा चाहिँ सही बाटोमा चाहिँ हिँड्न सक्छन्। धेरै कुरा घरको स्त्रीको हातमा हुन्छ, धेरै जिम्मेवारी स्त्रीको हातमा हुन्छ। स्त्रीको हातमा भएको कारणले चाहिँ अनि त्यो व्यवहार गर्दाखेरि चाहिँ राम्रोसँग गरेको छ, इमान्दारी गरेको छ, अनुशासित भएर गरेको छ भने चाहिँ श्रीमानले पनि र घर परिवारले पनि विश्वास गरेको हुन्छ र मेरो श्रीमानले कुनै पनि तलमाथि केही पनि गर्दिनँ भन्ने कुरा हुन्छ। विश्वासयोग्य। यहाँ हामी तिनजनाको मोबाइल छ, हाम्रो मोबाइलमा लक छ, तर तिनैजनाको मोबाइलमा चाहिँ हामी तिनैजनालाई थाहा छ, तिनैजनाले मोबाइल खोल्न सक्छन्, मोबाइलको म्यासेन्जर हेर्न सक्छन्, तिनैजनामा के छ, विश्वास छ। मोबाइल कसैले पनि लुकाउँदैन, टेबलमा तिनैजनाको मोबाइल टेबलमा भइरहेको हुन्छ। फोन आयो भने फोन जसले पनि उठाइदिन सक्छ, जो नजिक छ उसैले फोन उठाउँछ। किनभने विश्वास, त्यहाँ केही छ, ए मेरो फोन नउठा, कसले गरेको छ ले ले भन्ने कसैको पनि आउँदैन। किनभने विश्वास योग्य। त्यो फोनमा मेरो कसले के भन भनेको, तपाईँको फोन आएको थियो यस्तो भन भन्दा त्यो फोन छोरीले पनि उठाइरहेको छ, मैले पनि उठाइरहेको छु, श्रीमानले पनि उठाइरहेको छ, कुनै पनि समस्या हुँदैन कि विश्वासयोग्य व्यवहार भने शङ्काजनक भयो, फोन सिरानी मुनि ओछ्यान मुनि लुकाउनु पर्ने भयो, गोजीमा बोकेर हिँड्नु पर्ने भयो, परेन भनेपछि विश्वासयोग्य। त्यस्तो भयो भने चाहिँ के हुन्छ, सबैसँगको व्यवहार चाहिँ असल हुन्छ। अनि व्यवहारमा पनि के ल्याउने, कति ल्याउने, के छ कति छ भन्ने कुराहरू प्रायः जस्तो अब गुरुबाले गरेको हिसाबमा अब के कति छ मलाई पनि त्यो थाहा भइरहेको हुन्छ। त्यो लुकाएर गर्ने, लुकाएर खर्च गर्ने हुँदैन। बिल आइरहेको हुन्छ, आज यतिको किनेको छ, भोलि यतिको किन्ने हो भनेर यति हजारको किनेको सामान यति खर्च भएको छ भनेर त्यो लिस्ट निस्किरहेको हुन्छ। भनेपछि पैसा कता गयो, तैँले कति खर्च गरिस्, के के किनेर ल्याइस् भनेर किनेर ल्याएको कुरालाई चेक पनि गर्नु परेन। अनि लुकाएर किन्ने कुरा पनि आउँदैन। किन भन्दाखेरि अब आज चाहिँ कोही बेला स्याहारमा म के के त किन्छौँ, केटी मान्छेले के के किन्न जान्छ, सानातिना खुट्टो खर्च गर्ने 1-2 हजारको त्यस्तो के के सामान त किन्छौँ, तर हामीलाई चाहिने आवश्यक सामान किनेको भनेर भनेपछि विश्वासयोग्य के ए उनीहरूलाई अस्ति यति पैसा दियो, यस्तो भयो भन्ने पनि होइन। त्यसकारण तपाईँ हामी घर परिवारमा विश्वासयोग्य भने श्रीमान श्रीमतीमा पनि के हुन्छ, असल व्यवहारहरू चाहिँ हुन्छ। अनि परिवार चाहिँ सही सही बाटोमा हुन्छ र त्यो चाहिँ एकदमै के हुन्छ, साँचो सुन्दरता भएको घर हुन्छ। स्त्री मात्र होइन, त्यो घरै साँचो सुन्दरता भएको घर चाहिँ हुँदछ। बोल्नुभन्दा अगाडि नै सोच्ने, असल विचारले दयालु भएर बोल्छिन् जुन स्त्री चाहिँ, त्यो पनि साँचो सुन्दरता भएको स्त्री हुन् भनेर चाहिँ हामी बुझ्दछौँ। उसको बोली वचन, अघि मैले सुरुमै भनेको बोली वचन व्यवहारबाट चाहिँ देखिनुपर्छ कि त्यो स्त्री चाहिँ कस्तो हो भनेर चाहिँ।
अनि बुद्धिमानी स्त्रीले चाहिँ आफ्नो घर चाहिँ बलियो बनाउँछिन्। त्यो प्रेम शान्ति, त्यो घरमा चाहिँ प्रेम हुन्छ, शान्ति हुन्छ। अनि निर्बुद्धिले चाहिँ के गर्छ, त्यो घर भत्काउँछ, बिगार्छ। निर्बुद्धि मान्छेले चाहिँ त्यो बनी बनाऊ घर पनि बिगार्दछ। जसले आफ्नो घर बनाउँछिन् ऊ परमेश्वरमाथि के हुन्छन्, बुद्धिमानी ठहरिन्छन्। जसले भत्काउँछ, भत्काउनपट्टि लाग्छ, त्यो चाहिँ बुद्धि नभएको निर्बुद्धि भएको चाहिँ हुन्छ। अनि एउटा परिवारको घटनामा चाहिँ के गर्छ, आफैले चाहिँ के गर्छ, पेट्रोल छर्केर चाहिँ आगो लगाउने। साधारण घरमा चाहिँ साधारण झगडाबाट चाहिँ डिभोर्समा गइहाल्ने, घर छोडेर हिँडिहाल्ने, अनि अलिअलि मनमोटा भयो अर्को केटी लिएर हिँडिहाल्ने, यी समस्याहरू संसारमा प्रचुर छन्। तर प्रभुका दासहरूमा, प्रभुका जनहरूमा कति इमान्दारी छ, अनि सत्यता छ, विश्वास छ, एकअर्कामा अनुशासनहरू छ, नम्रता छ, प्रेम छ, शान्ति छ। त्यसकारण यो चाहिँ कहाँबाट आयो त भन्दा त परमेश्वर साँचो सुन्दरता भएको स्त्रीबाट, भनेपछि साँचो सुन्दरता भएको पुरुषबाट। पुरुषमा पनि त्यो सुन्दरता छ नि, सहने शक्ति छ, प्रेम गर्ने शक्ति छ, र त्यो परिवार के हुन्छ, सधैँ असल हुन्छ। त्यसकारण प्रियजनहरू, आजको वचनबाट हामी चाहिँ कस्तो छौँ? हामीले एकछिन छातीमा हात राखेर प्रभु हामी कस्तो छौँ, के गरेका थियौँ योभन्दा अगाडि, अब के गर्नुपर्ने रहेछ? र हाम्रो छोरा, हामी त ल हाम्रो उमेर धेरै गयो, हामीलाई परमेश्वरलाई हामीले छिटो ज्ञान आएन, ढिलो पायौँ र हामीले धेरै नराम्रो काम गर्यौँ, तर हाम्रो छोराछोरीलाई अब कस्तो बनाउनु पर्छ र कस्तो बोली वचन सिकाउनु पर्छ र त्यो हाम्रो बोली वचन हामीले गरेको नराम्रो मुखबाट निस्केको नराम्रो शब्दले उनीहरूलाई के असर पर्छ र भोलि भविष्यमा गएर उनीहरूको भविष्य कस्तो हुन्छ भन्ने कुरालाई हामीले हेर्नुपर्छ। हामी साँचो सुन्दरता भएको स्त्री हौँ भने हामीले हाम्रो घर चाहिँ सुन्दर बनाउनु पर्दछ। र आफूले थाहा पाइसकेपछि आफूले आफूलाई पश्चाताप गरेर परमेश्वरमा प्रतिज्ञा गरौँ। यो समय चाहिँ आफूले आफूलाई पश्चाताप गरौँ र कति बोली वचन व्यवहारबाट श्रीमान श्रीमतीको बिचमा मनमुटाव, झगडाहरू, समस्याहरू बढिरहेको छ। यी सबै कुराहरू भनेको एकले अर्कालाई के गर्ने कुराले भन्दाखेरि सहन नसक्ने, बुद्धिमानी नभएको कारणले चाहिँ, नम्र नभएको कारणले चाहिँ, भयमा नभएको, परमेश्वरको भय नमान्ने भएको कारणले चाहिँ सबै कुराहरू आएछ। त्यसकारण आज चाहिँ हामी के छ, साँचो सुन्दरता झल्काउने हाम्रो व्यवहार जीवनबाट चाहिँ सबैले देख्न सकुन् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। आउनुहोस् हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु आजको साँझको यो समयमा प्रभु तपाईँले जुन वचन दिनुभयो प्रभु, स्त्रीहरू चाहिँ कसरी चाहिँ साँचो सुन्दरता हुन्छ, बाहिरी प्रभु त्यो लगाउने मेकअप, गरगहना, लुगा फाटोबाट होइन, तर हृदयको सुन्दरता हुनुपर्छ भन्ने कुरा प्रभु तपाईँले आज हामीलाई दिनुभएको छ प्रभु। धन्यवाद दिन्छु प्रभु। जसरी सारा चाहिँ प्रभु एकदमै सुन्दर थिइन् उनी, अति नै सुन्दर थिइन्। त्यस्तै गरी प्रभु रेबिकाको जीवन धेरै सुन्दर भएको कारणले अनि एस्तर पनि सुन्दर रूपमा पनि अनि उनको विशेषता पनि असल थियो, अबीशै पनि बुद्धिमानी थिइन्, सुन्दर थिइन्। त्यस्तै प्रभु हामी पनि वचनमा भए जस्तै तपाईँका दासीहरू जस्तै हामी पनि बन्न सक्छौँ प्रभु। हामीले आज जति जति गल्ती गरेका छौँ, हाम्रो बोली वचन व्यवहारबाट जति गल्तीहरू भएको छ प्रभु, नम्र बनाउनु, तपाईँको भयमा हिँड्न सकौँ भन्ने बिन्ती अनि प्रार्थना प्रभु। अनि त्यो घर, ती छोराछोरीहरू पनि त्यो सुन्दरतामा र एउटा बोली वचन व्यवहार, उठाइ बसाइ हिँडाइ सबै कुरामा सुन्दरता झल्किन सकेको। र हामी प्रभुको सेवा गर्ने हामी प्रभुका दास दासीहरू छौँ प्रभु। हाम्रो जीवन देखेर, हाम्रो उदाहरण देखेर प्रभु धेरै परिवारहरूले प्रभु सुधार्न सकेको, धेरै परिवारहरूको परिवर्तन आउन सकेको, धेरै परिवारमा मिलापहरू आउन सकेको, धेरै परिवारमा शान्ति खुसी आउन सकेको छन्। बिन्ती र प्रार्थना परमेश्वर पिता धन्यवाद, धन्यवाद प्रभु। यस समयमा पश्चाताप गरेका छौँ प्रभु, हामीलाई सुधार्नुहोस् प्रभु। हामी तपाईँमा घुँडा टेक्दछौँ प्रभु, हाम्रा गल्ती कमीहरू तपाईँमा राख्दछु प्रभु। तपाईँ सिकाउनुहुने, बुद्धि दिनुहुने, ज्ञान दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज तपाईँको वचनले भने जस्तै हुन सक्नु भने बिन्ती र प्रार्थना प्रभु। आजैदेखि त्यो कुरा प्रभु लागू गर्दछु प्रभु। हामी सबैले त्यो कुरा आजैदेखि लागू गर्न सकौँ र प्रभु त्यो भोलिको दिनमा हाम्रो घर फरक हुन सकेको छ भने बिन्ती र प्रार्थना। धन्यवाद। सबै बिन्ती प्रार्थना परमेश्वर पिता तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाम, आमेन।